कुन साइड चाहिँ सुन्तला अलि ज्यादा छ?
होइन, यता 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 आउनु।
यो साइड हो, यो माथिपट्टि, ए यो माथि घर पछाडिको।
हजुर,
हजुर। अनि हामी सुन्तला बगान यतापट्टि छ, अगाडिपट्टि हामी तपाईँलाई देखाउँछौँ।
खाना खानु, मलाई त भोक लागेको।
यो घर यस्तो छ है, घरदेखि यो पछाडिपट्टि पश्चिमपट्टि, पश्चिम नै पर्छ होला।
यो मेरो अहिले धुलागढीबाट आउनुभएको थियो नि, तपाईँ इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो नि। हजुर।
हजुर।
मेरो बडाबाबुको छोरा हो, ऊ पनि सुन्तला स्कुलबाट बसायो।
ए यहाँ हामी अब बगानमा पस्यौँ।
असलमा तपाईँको यो बगानहरू चाहिँ टिपिसक्यो होइन व्यापारीले।
हजुर हजुर।
यहाँ तपाईँहरू यताबाट छिर्नु भएको छ त म्याडमहरू, अनुमति लिनुभयो यहाँ? बगान यो त मेरो होइन।
ए
भाउजूलाई अब कारवाही हुने भयो।
ठिक छ।
फोटो खिच्न आउनुभएको?
हजुर, दिने मान्छे
ठिक छ। हाम्रो धनराजको ए
हजुर, स्कुलबाट।
त्यही भएर। तपाईँहरूलाई कस्तो लाग्यो यहाँको सुन्तला?
एकदमै एकदमै रमाइलो होइन, हेरिरहँ जस्तो क्या सबै फलेको देख्दा।
तपाईँ? हजुर
हो,
हजुर। पर्यटकहरू पनि आइराख्नु भएको छ होइन,
हजुर, विद्यार्थीहरूलाई आइरहेको
आइराख्नु भएको छ
धेरैजना आउनुभएको छ।
धेरै।
विशेष त हामीले यही मङ्सिर महिनामा सुन्तलाहरू
के छ, कतिको पर्यटकहरू चाहिँ यो ठाउँमा आउनुहुन्छ?
प्रत्येक शनिबार भनेको यो खरसाङ पदमार्ग पनि बाटो पर्ने भएको हुनाले
पाक्ने होइन, लटरम्मा फल्ने हुने भएकोले हामीले यो देखाउन नै हामीले नानीहरूलाई यहाँ हाइकिङ जस्तो, सानो
हजुर
प्रत्येक शनिबार 400-500 हजार
हाइकिङ जस्तो गरेर नानीहरूलाई यहाँ लिएर आएको।
हजुर।
मान्छेहरूको चाहिँ यो ठाउँबाट प्रवेश हुन्छ।
यसरी पर्यटकहरू आइराख्दा नि अरू व्यवसाय दोकानहरू भयो, विभिन्न होमस्टेदेखि लिएर विभिन्न व्यवसायहरूलाई पनि
विद्यार्थी। हजुर हजुर हजुर।
एकदमै हाम्रो
यसले असर गर्ने हुन्छ होइन।
हो
नेगेटिभ पोजिटिभ कतिवटा हुन्छ, धेरै त पोजिटिभै हुन्छ
नजिकै होइन, यो जस्तै धुलाबारी ढाकादेखिको नजिकै अलिकति
धेरै त पोजिटिभ हुन्छ।
होइन।
बाटोमा होइन, राम्रो रमाइलो ठाउँ, साथसाथै
त्यसलाई कसरी यहाँको स्थानीयहरूले व्यवस्थापन गर्नुभएको छ, के छ?
होइन, यसको अब त्यही हो, माथि होमस्टेमा आउनुभएको हुन्छ उहाँहरू,
चिसो मौसम होइन, त्यही माथि यो सुन्तला फलेको देख्दा चाहिँ अत्यन्त खुसी लाग्छ, रमाइलो लाग्छ
हजुर
खानाहरू चाहिँ होमस्टेमा कतिजनाले त आफैले लिएर आउनुभएको हुन्छ।
होइन। अनि खुसी लाग्छ, सँगै गर्व महसुस पनि हुन्छ
हजुर
अब यहाँ आएर चाहिँ एक दुईजना एक दुई केजी एक दुई केजी सुन्तलाहरू होइन।
हामीलाई चाहिँ, किनभने यहाँ अब यति धेरै सुन्तला अत्याधिक मात्रामा फलेको छ।
हजुर
यो चाहिँ फेरि ट्याक्क जङ्गल सकिने बित्तिकै सुन्तला बगान भएछ होइन।
यही सुन्तला हामीले बजारमा देख्न पाउँदा अब इन्डियाबाट पनि
हजुर।
अनि सुन्तला नखाइ त यहाँबाट जानै सक्नुहुन्न होइन।
आइरहेको हुन्छ होइन, विभिन्न ठाउँबाट आइरहेको हुन्छ, तर बगानमा आएर देख्न पाउँदा र हेर्न पाउँदा र यहाँको सुन्तला अब हामी चाखेर पनि।
सो उहाँहरूको लागि भए पनि अलिअलि सुन्तला चाहिँ हामीले राख्ने गरेका छौँ।
तर यो सुन्तला जुन फलेछ नि एकदम लटरम्मै छ है। यो बोटमा जुन फलेको छ यसलाई के छ, यसलाई कतिको फलेको भन्न मिल्छ?
यो एभरेजमा राम्रो फलेको भन्न मिल्छ है यसलाई चाहिँ।
हजुर, thank you sir.
हजुर,
यहाँ सलकपुरको सुन्तला चाहिँ नेपालकै सबैभन्दा मिठो गुणस्तरयुक्त सुन्तला पाइन्छ भनेर चाहिँ चर्चा परिचर्चा चलिरहन्छ। म फर्स्ट बाइट लिँदैछु है। पक्कै पनि एकदम मिठो छ। तपाईँहरू सलकपुर आउँदै हुनुहुन्छ भने चाहिँ सुन्तला चाखेर जानु होला सबैजनाले।
जेनरली है।
हजुर।
फेरि रोग लागेको सुन्तलाको पनि पहेँलो सुन्तलाको फेरि अमिलै हुन्छ नि। सलकपुरमा अघि तपाईँलाई हामीले मेरो जुन इन्टरभ्यू बाइट लिनुभयो त्यहाँदेखि मुनतिरको सुन्तला पहेँलो पहेँलो छ। हिजो हामीले टिपेर खायौँ, पुरा अमिलो छ। तर यो चाहिँ के हो भने घाम राम्रो सुन्तला हो, तर घामको यता अँधेरीपट्टि भएको कारणले गर्दाखेरि अलिकति यसलाई गुलियोमा आउनको लागि चाहिँ समय लाग्छ। पाक्ने बेला पनि भएको छैन नि त। मङ्सिर पुसभरि सुन्तला रहन्छ हेर्नुहोस्।
ए ए
पुसमा त अझै यो सुन्तला त मह जस्तो हुन्छ, तर अलिकति फरक घाम परेकोमा फरक क्वालिटी आउँछ, मिठो हुन्छ।
घाम परेकोमा मिठो, घाम नपरेकोमा चाहिँ अलि पछाडि।
घाम ओझल परेको ठाउँमा अलिकति पछाडि अलिकति खल्लो, अलि हल्का खल्लो। त्यसको।
स्थानीय स्कुलका भाइ बहिनीहरू पनि आइपुग्नु भएको छ है, उहाँहरू पनि धेरैजना आउनु भएको छ र टिचरहरू सहित आउनु भएको छ। नानीहरू आउनु भएको छ नि?
हजुर।
नानीहरू कुन स्कुलबाट हो?
लोत्से।
नानीको नाम के हो?
रेसिका 6।
कति क्लासमा पढ्नुहुन्छ? यहाँ कतिखेर आइपुग्नु भयो तपाईँहरू?
अघि 10 बजे।
भर्खर भर्खर हो? कति घुम्नुभयो तपाईँहरूले यहाँ?
एक घन्टा जति हिँड्यो होला।
होइन, मतलब यहाँ यो जुन सुन्तला बगान छ त्यो तपाईँहरूले कतिको घुम्नुभयो? भर्खर आएको, अब घुम्ने हो? अब यो ठ्याक्कै तपाईँहरू भर्खर आइपुग्दाखेरि यो सुन्तला बगान तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूकोतिर सुन्तला बगान छ कि छैन घरतिर? सुन्तला बगान मन पर्यो?
ए ल, कुन स्कुलबाट हुनुहुन्छ सर?
हामी लोत्से इङ्ग्लिस स्कुल बेलारीबाट छौँ।
ए सरको शुभ नाम चाहिँ?
मेरो नाम धनराज थापा मगर।
ए खास गरी सर आज जुन विद्यार्थीहरू लिएर आउनु भएको छ यो एउटा परियोजना कार्य अन्तर्गत हो सर, प्रोजेक्ट वर्क अन्तर्गत।
हजुर हजुर, यो यस्तो छ, हाम्रो स्कुलबाट हामी हरेक वर्ष हाइकिङ लिएर जाने गर्छौँ नानीहरूलाई।
हजुर।
सलकपुर यहाँ कर्सोङ पदमार्ग माथि हरकटेबाट हामी यहाँ लगभग 28-20 चोटि आइसकेको छौँ, 28-30 चोटि आइसकेको छौँ। हरेक वर्ष हामी लिएर आउँछौँ हाम्रो ब्याचहरूलाई। अनि पोहोर साल पनि अहिले यो नानी 5-6 भन्दा क्लासभन्दा मुनिको नानीहरूलाई चाहिँ हामी तल निन्दा सिरानबाट हिँडाउँछौँ र 7भन्दा माथिको नानीहरूलाई चाहिँ हामी हरकटे जुन चाहिँ कर्सोङ पदमार्ग खुलेको छ त्यो बाटो हामी लिएर आउँछौँ।
ए
अनि एक रात हामी सलकपुर बस्छौँ अनि अर्को दिन हामी तल झर्ने गर्छौँ। तर यो 6भन्दा मुनिको नानीलाई चाहिँ हामीले यहाँ तलबाट अलिकति सानो भएकोले गर्दाखेरि यहाँदेखि मात्रै हिँडाएर ल्याउँछौँ। अनि यहाँको वातावरण, यहाँको रहनसहन, यहाँको प्रब्लम्सहरू भयो अनि यहाँको बोट बिरुवाहरूको बारेमा, स्पेसिसहरूको बारेमा नानीहरूले जानकारी पाओस्, किताबभन्दा केही बाहिर लिन पाओस् भन्ने कुराको लागि हामी लिएर आएको छौँ।
चाखेर जान सक्नुहुनेछ।
रस चासेर जानुहुन्छ।
एकदमै गुलियो छ, गुलियो।
ल, पक्कै पनि मिठो छ। यतिखेर चाहिँ म यहाँ हाम्रो साउजी तपाईँ नै हो घरको?
ल टिकटक आइडी पनि भनिदिइहाल्नु त।
मेरो टिकटक आइडी चाहिँ ROJIT982690 हो। सबैले फलो गर्न सक्नुहुनेछ। मेरो पनि भिडियोहरू दुई तिनवटा भाइरलै भएको छ, तपाईँहरू हेर्न सक्नुहुनेछ।
ए
सलकपुर डुल्न आउनुभएको छ है, सुन्तला तास्दै हुनुहुन्छ।
हजुर, यहाँ सुन्तला चाहिँ एकदम मिठो छ। यहाँ रङ गाउँपालिका वार्ड नम्बर 6 मा स्थित यो हाम्रो
सुन्तला भनेर किन्दा तर हामीले चाहिँ के भने अब यहाँ
सलकपुर।
प्रिय दाजुको घर। यहाँ सुन्तला चाहिँ किनबेच गर्न साथै रुखबाटै हामीले खान पनि पाइने रहेछ। यहाँ हेर्नु होला, एकजना चढेर रुखबाटै खाना पनि दिइराख्नु भएको।
2-4 किलो 1-2 किलो अब
तपाईँको नाम पनि बताइदिनु।
मेरो नाम चाहिँ अङ्कित खनाल, मेरो घर चाहिँ यही मेचीनगर वार्ड नम्बर 10 धुलाबारी झापा।
ए यहीँ स्थानीय नजिकै नजिकै रहेछ, बोर्डरमा हुनुहुँदो रहेछ है।
हजुर, हामी स्थानीय नै हो। हजुर हजुर हजुर, ठ्याक्कै हामी बोर्डरमै हो।
ए
यहाँदेखि 4 किलोमिटर मुनि जाँदाखेरि हाम्रो घर तपाईँहरूले देख्न सक्नुहुन्छ।
ठ्याक्कै पुग्नुहुन्छ। अनि सुन्तला यहीँ पाउँछ है
सुन्तला चाहिँ यहीँ पाउँछ। यो चाहिँ सुन्तलाको घरै जस्तो भन्दा भयो। सुन्तला सबैभन्दा मिठो खानी, सुन्तलाको खानी कहाँ हो भन्दाखेरि सलकपुर रङ गाउँपालिका।
यहाँको खानी, सुन्तला खानी
एक सिजन सुन्तला फल्ने सिजनमा चाहिँ फ्लपै हुन्छ, फ्लपै हुन्छ।
फ्लपै हुन्छ। अन्तु जाँदैनन् सबैजना सनराइज हेर्न चाहिँ यो सलकपुर नै आउँछन्।
लगभग भनिदिउँ न, हामी अब गर्मी तराईतिर अलिकति गर्मी हुने बित्तिकै हामी जाने कन्यामै हो, चिसो ठाउँ छ, अन्तु हो। अब हामीलाई यो बाटो चाहिँ राम्रो भइदियो भने हामी अन्तु कन्यामभन्दा नजिकैको ठाउँ सडकपुर आउन सक्छौँ।
तर यो सुन्तलाको बोट अत्यन्तै आकर्षक देखिरहेछ है, रातो यो फलेर एकदम बैसाए जस्तो। टरम फलेको सुन्तलाको धनी हुनुहुन्छ तपाईँ।
हजुर,
यो ठ्याक्कै ठाउँ लोकेसन कहाँ पऱ्यो?
यो चाहिँ ठ्याक्कै सलपुरसँगै जोडिएको हो, तर यहाँ टोलको नाम चाहिँ ठ्याक्कै चोकपुर भन्छ।
हजुर। ए तपाईँको शुभ नाम?
मेरो गणेश गहतराज।
यसरी सुन्तला मजाले फलाउनु भएको छ है, कति जति रोप्नु भएको छ, के छ?
हजुर हजुर। मैले लगभग यो मोटामोटी मेरो 6 रोपनी जमिन हो, त्यसमा 4 रोपनीमा चाहिँ छ, तर एकै दरको सुन्तलाको बोट छैन, कोही ठुला कोही सानो छन्, कति बिचमा मर्दै पनि जान्छ, त्यसलाई थप्दै गर्नुपर्छ र मोटामोटी तपाईँको 60 देखि 65 झ्याङ छ।
हजुर हजुर हजुर। ए यस वार्षिक आम्दानी कति के यसो भन्न मिल्छ?
वार्षिक आम्दानी गएको साल चाहिँ मैले 3.5 लाखमा बेचेको थिएँ।
हजुर।
यसपालि चाहिँ अलिक कम फलेको हुनाले त्यसको आधी जस्तो भयो भनौँ न। यसपालि अलिक कम फलो पोहोरको तुलनामा।
ए
अब त्यहाँ गएर बरु भन्दा हाम्रोमा पल्ला नाप्दै बल्ल गर्नुपर्छ।
उहाँ छिर्नु
कसरी बिक्री गर्दै हुनुहुन्छ, कसरी केजीको? 120ले।
अनि हाम्रो मेचीनगरमा 180 नभए 200 रुपियाँले बिक्री हुन्छ
अनि यहाँनिर चाहिँ स्थानीय ठाउँमा आउँदा चाहिँ फ्रेस पनि खाइयो होइन, अनि अर्ग्यानिक पनि छानी छानी पनि खान पाइयो।
सुपथ मूल्यमा, हेल्दी पनि अर्ग्यानिक पनि सुपथ मूल्यमा पनि। छानी छानी हो, यहाँ तपाईँले जति छानेर पनि लग्न पाउनुभयो, सजिलो चाहिँ त्यो रहेछ।
सबै साला खाला हो कि भाइ?
यहाँ ह्यान्डसम भाइले सुन्तला छान्दै हुनुहुन्छ।
एक नम्बर मै हो। त्यसो नगर्नु न, अब दिनभरि ल्याङ ल्याङ गर्नुहुन्छ यस्तो गर्नु।
एक नम्बरमा अलिक बिस्तारै लु लु।
ब्यागबाट त सुन्तला त हाम फाल्छ त हौ, किन हौ स्थानीय छोड्न मान्नु न त हौ सुन्तलाले त।
के भयो नगर न भन्दा त्यस्तो
ठिक छ नि, सुन्तलाहरू राम्रै छान्दै हुन्छ नि।
नझर न भन्दा। एकदमै राम्रो छ, यो छान्नै पर्दैन, सबै राम्रो छ।
हो। तपाईँहरूले मिठो मिठो सुन्तला, नेपालकै उत्कृष्ट स्वादिलो सुन्तला खान चाहनुहुन्छ भने सलकपुरमा आउनुहोला।
मामा मामा यो पनि हाल्नु।
तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि यहाँनिर भाइहरू चाहिँ सुन्तला खरिद गर्दै हुनुहुन्छ। यहाँ स्थानीय ठाउँमा बोटैमा चढेर तपाईँहरूले सुन्तला, मिठो सुन्तला, पहेँलो रातो सुन्तला चाहिँ चाख्न सक्नुहुन्छ। अत्यन्तै रमाइलो वातावरण रहेको ठाउँ यो सलकपुरमा चाहिँ यस्तो छ। त्यति धेरै टाढा छैन, झापाको काँकरभिट्टाबाट मात्र 20-21 किलोमिटर उत्तरपट्टि रोड साइडबाट तपाईँ सिधै उत्तर लाग्नुभयो भने सलकपुर आउनुहुन्छ र यो सलकपुरमा चाहिँ यति धेरै मिठो सुन्तलाहरू पाउँछ। Thank you. हामीलाई हेर्दै गर्नुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Thank you.